खेल हेर्न आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने कृपया रक्तदान गरिदिनु होला। तपाईँको एउटा रक्तदानले गर्दा कसैको जीवन दान हुनेछ। रक्तदान जीवनको स्वास्थ्यको लागि पनि राम्रो हो। र आजको हाम्रो दोस्रो गेम सुरु भइसकेको छ। र खेलाडी साथीभाइहरू पनि कोही इच्छुक हुनुहुन्छ भने हाम्रो रक्तदान गरिदिनु। 4-3। फेरि पनि पोइन्ट लाफा मगर समाजलाई 5-3। र पोइन्ट लिन सफल बाघदेवी युवा क्लब। अहिलेसम्मको स्कोर 5-4। फेरि पनि पोइन्ट जान्छ लाफा मगर समाजलाई 6-4। र पोइन्ट गयो बाघदेवी युवा क्लबलाई 6 अल। र खेलाडीको पोइन्ट जान्छ बाघदेवी युवा क्लबलाई 8-7। पोइन्ट रहेको छ 10-8। लाफा मगर समाज 10, बाघदेवी युवा क्लब 8। बराबर भयो, बराबर भयो।
ल ल ल, ठिक छ।
पोइन्ट रहेको छ।
पोइन्ट रहेको छ 13-12। लाफा मगर समाज 13, बाघदेवी युवा क्लब 12। फेरि पनि पोइन्ट जान्छ लाफा मगर समाजलाई 14-12। पोइन्ट जान्छ फेरि पनि लाफा मगर समाजलाई 15-12। र पोइन्ट जान्छ बाघदेवी युवा क्लबलाई। र यो पोइन्ट जान्छ बाघदेवी युवा क्लबलाई। पोइन्ट रहेको छ 16-19, 16-19। र यो पोइन्ट जान्छ फेरि पनि बाघदेवी युवा क्लबलाई 21-17। लाफा मगर समाज 21, बाघदेवी युवा क्लब 17। र यो पोइन्ट जान्छ बाघदेवी युवा क्लबलाई 19-21।
र पोइन्ट रहेको छ 22 इक्वल 22 बराबर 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 भइरहेको छ यहाँ। र यो पोइन्ट जान्छ लाफा मगर समाजलाई 23-22। र यो पछि गेम नवज्योति युवा क्लब र सोनी लाफा युवा क्लब बिच हुन गइरहेको छ। नवज्योति युवा क्लबका कोही साथीभाइहरू आउनुभएको छ भने एकचोटि माइक स्टेजमा आइदिनु होला। र दाजुभाइ युवा क्लब र कालिका सृजनशीलका साथी खेलाडी साथीभाइहरूलाई पनि म रेडी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। र अबको हाम्रो यो गेम पछिको तेस्रो गेम नवज्योति युवा क्लब र सोनी लाफा युवा क्लब बिच हुन गइरहेको छ। सम्पूर्ण खेलाडी साथीभाइहरू तपाईँहरू पनि रेडी अवस्थामा बसिदिनु होला। र हाम्रो दोस्रो सेट सुरु भइसकेको छ भने पोइन्ट रहेको छ 2-0। बाघदेवी युवा क्लब 2, लाफा मगर समाज 0। र पोइन्ट जान्छ फेरि पनि बाघदेवी युवा क्लबलाई 5-0। बाघदेवी युवा क्लब 5, लाफा मगर समाज 0। बसिर भाइ एकचोटि स्टेजमा आइदिनु होला। सोनी लाफा युवा क्लबका भोलुन्टियर भाइ बसिर। र यो पोइन्ट जान्छ सोनी लाफा युवा क्लब लाफा मगर समाजलाई र 4-11।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी प्रेमी, खेल प्रेमी दर्शक महानुभावहरू, हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने कृपया रक्तदान गरिदिनुहोला। तपाईँहरूको एउटा रक्तदानले गर्दा अरू कसैको जीवनदान हुनेछ। रक्तदान नै जीवनदान हो। तपाईँले एकचोटि रक्तदान गरिदिनुहोला। आज हाम्रो रक्तदान कार्यक्रम पनि भइरहेको छ। आज हाम्रो फाइनल गेम साथसाथै खुल्ला रक्तदान कार्यक्रम पनि भइरहेको छ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने रक्तदान गरिदिनुहोला। चितवन जिल्लामा रक्तदानको रगतको कमी भएको कारणले गर्दा रक्तदान गर्न जरुरी छ। र आज हाम्रो दोस्रो गेमको पहिलो सेट बाघदेवी युवा क्लबले जित्नु भएको छ भने यो दोस्रो सेट हो। र दोस्रो सेटमा स्कोर रहेको छ 13-10, बाघदेवी 13, लाफा मगर समाज 10। र फेरि पनि पोइन्ट जान्छ बाघदेवी युवा क्लब। र फेरि पनि पोइन्ट जान्छ बाघदेवी युवा क्लबलाई 15। र अब अर्को भोलुन्टियर साथी विष्णु अधिकारी, तपाईँ पनि माइक स्टेजमा आइदिनु होला।
सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण खेलाडी भाइहरू तथा हाम्रो भइरहेको छ। र यदि कोही रक्तदान गर्नुहुन्छ भनेदेखि यो क्लब भवन हाम्रो रक्तदान स्थानमा गइदिनु होला। रगत दिनु असाध्यै राम्रो हो स्वास्थ्यको लागि। र मान्छेले रगत दिने क्रममा तपाईँको 85 पल्टसम्म रगत दिने रेकर्ड पनि छ हाम्रो यसै चितवन जिल्लामा। र मैले पनि रगत कति 25 पल्टसम्म दिइसकेको छ, तर अहिले चाहिँ फेरि यो औषधि खाएको भएर अब दिन नहुने, मेरो रगत लिनै मानेन, के गर्नु, अब दिन त मन लाग्थ्यो। त्यसैले रक्तदान जीवनदान हो।
अब यो रगत दिनु भनेको आफ्नो शरीरमा मैलामा शरीरभित्र रहेको जो आफ्नो पुरानो रगत चाहिँ अब दिने र आफ्नो नयाँ रगतको चाहिँ आगमनको लागि स्वास्थ्यको लागि अत्यन्त राम्रो हुन्छ। यो ब्लड प्रेसर, थाइरोइड, विभिन्न रोगको, सुगर रोगको लागि चाहिँ बचाउँछ, विभिन्न हार्ट एट्याकबाट बचाउँछ रगत दियो भने। हाम्रो शरीरमा रगत बढी भयो भने अलिकति समस्या हुन्छ। त्यसैले रक्तदान जीवनदान हो, कसैको अब जीवन बचाउने काम हुन्छ, एउटा पुण्य नै मिल्ने प्राप्त हुन्छ।